त्यो काउन्सिलिङ चाहिँ पहिलादेखि नै हुनुपर्छ पनि जस्तो लाग्छ। लाइक स्कुल डेजहरूदेखि नै काउन्सिलिङ चाहिँ गराउने के, like not just for the fame. अब तिम्रो के अरे सोसियल मिडिया या त तिमी के अरे मिडिया लाइनमा पुग्यौ या त हुन्छ नि तिमी फेमस भयो, त्यतिको लागि मात्र, त्यसपछि मात्र होइन कि हुँदैन। हाम्रो बच्चाहरूलाई चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ एकदम धेरै नै काउन्सिलिङ चाहिन्छ पनि जस्तो लाग्छ। अब पहिला पहिला त हामीलाई थाहा नै थिएन कि मेन्टल ब्रेकडाउन भन्ने के हो होइन, यो डिप्रेसन भन्ने के हो, एन्जाइटी भन्ने के हो होइन। सास फुल्न थाल्छ, अब ए ला हुँदैन, हार्ट एट्याक आएको जस्तै फिल हुँदो रहेछ, ए ला के भएको हो, अब गएर औषधि या त हुँदैन पानी खानु बाहेक अरू केही पनि नै गर्दैन थियो। मलाई एकचोटि मलाई याद छ, मलाई फर्स्ट टाइम एन्जाइटी हुँदाखेरि होइन, मेरो मम्मीले
कहिले भएको थियो फर्स्ट टाइम, कहिले भएको थियो?
11मा हुँदाखेरि भएको हो। सो
यो
मेरो फोन ठिकै छ, के अरे त्यति बेला होइन मेरो मम्मीलाई के लागेको रहेछ भन्दाखेरि अब हुँदैन बिचरा अब इनोसेन्ट होइन, अब थाहा छैन कसैलाई पनि थाहा छैन के भएको हो भनेर, पुरै हुँदैन धुपसुप बालेर हुँदैन टिका सिका लगाइदिइरहेको मैले त झन् ओ my God like अब त्यति बेला मलाई पनि थाहा थिएन नि त होइन, तर अब मम प्लिज हुँदैन, प्लिज आमा त्यस्तो नगर भनेर भन्न पनि सकेको छैन होइन।
झन् एङ्सियस।
त्यो त्यसले झन् सफोकेट बनाइरहेको छ मलाई होइन। मान्छेहरू त्यहाँ अब बाउ आमा हुँदैन सबैजना यहाँ बसिरहेको छ हुँदैन, के भइरहेछ थाहा छैन, बहिनीहरू पनि छ, अब के भइरहेछ थाहा छैन, तर हुँदैन पुरा धुप चाहिँ नाकैमा पोलिरहेछ कि। सो त्यो चिजहरू चाहिँ अब मेबी हामीलाई पहिलादेखि त्यसरी एजुकेट गरेको थिएन हाम्रो पालामा। अब के हो मेन्टल हेल्थ भने के हो भनेर हामीलाई थाहा थिएन। मम्मीहरूलाई पनि त डिप्रेसन हुन्थ्यो होला नि त होइन, मम्मीहरूलाई पनि एन्जाइटी हुन्थ्यो होला नि त, तर उहाँहरूलाई थाहा नै थिएन कि कसरी कोपअप गर्ने पनि थाहा छैन होइन। अनि त्यही चिज चाहिँ अब फेरि हामीलाई पास डाउन भयो कि, because अब हामीलाई त अहिले भर्खर भर्खर पो थाहा हुन थालेको त because of the internet होइन। इन्टरनेट भयो, अब हाम्रो स्कुलमा त हामीले पाएको होइन त्यो एजुकेसन होइन, त्यो नलेज हामीले स्कुलमा पाएको होइन। एटलिस्ट त्यो स्कुलमा पाएको भए आफूलाई के भइरहेको छ होइन, या त मेरो साथीलाई के भइरहेको छ, या त मेरो आमालाई नै के भइरहेको छ भन्ने कुरा त मैले थाहा पाउँथ्यो होला नि त। त्यसलाई अब त्यसपछि चाहिँ के गर्ने हो त होइन, त्यसको कन्सिक्वेन्सेस के हुन्छ, या त त्यसलाई चाहिँ कसरी हामीले मिलाउन सक्छौँ, त्यो चिजहरूमा लाग्थ्यो होला नि त हामी, तर थाहा छैन कि। अनि अब त्यो भइसकेपछि पनि अब 11, 12 होइन डक्टरकोमा गएको छैन है म, त्यति बेलासम्म डक्टरकोमा गएको छैन। अनि त्यसपछि मैले भर्खर भर्खर मात्रै थाहा पाएको भने 3 इयर्स अगाडि मात्रै हो कि, ठ्याक्कै मैले थाहा पाएको भने 3 इयर्स अगाडि मात्रै हो, जब मलाई मेरो साथीले चाहिँ हुन्छ something is wrong with you bro हुँदैन, त्यसपछि मात्रै म डक्टरकोमा गएको हो कि, नत्र चाहिँ हुँदैन। अब साथी सर्कलमा कस्तो हुन्छ, अब हेर मलाई यस्तो के भइरहेको छ जस्तो लाग्छ, ए त पहिलादेखि पागल हो, त आधा पागल त पुरा पागल मात्रै हुन लागेको हो क्या भनेर अब त्यो जिस्काइदिने त्यस्तो होइन। अनि थाहा त्यस्तै लाग्ने कि ए अँ अलिकति होला नि त भन्ने त्यस्तो फिलिङहरू आउने कि, अनि सेल्फ डाउटहरू हुने। अनि अब केही चिज अहिले राम्रो लागिरहेछ, अहिले मलाई तपाईँसँग बोल्दा बोल्न एकदमै रमाइलो लागिरहेछ होइन, स्न्याप, अब मलाई बोल्नै मन छैन कि, I just keep quiet, stare at you or I just walk away होइन। त्यस्तो त कति भयो कि।
इन्टरभ्यूहरू उठेर गएको छौ?
अँ म त त्यो हुँदैन, एउटा यस्तो सर्टन इन्टरभ्यू थियो जुन चाहिँ इन्टरभ्यूमा चाहिँ बोल्दा बोल्दा म ब्ल्याङ्क भइसकेँ कि म के बोलिरहेको छु मलाई थाहा छैन, के भइरहेछ मलाई थाहा छैन होइन।
केही स्पेसिफिक ट्रिगरले गरेर केही भनेको थियो?
त्यस्तो स्पेसिफिक केही ट्रिगर पोइन्टै चाहिँदैन कि, अँ छैन।
छैन।
मलाई चाहिँ कस्तो हुन्छ भने अब जस्तै म तपाईँसँग कुरा गरिरहेको छु अरे होइन, कुरा गर्दा गर्दा अब त्यो गोल्डन के हो त्यो, कुन चाहिँ कलर, कप्पर होइन, ल कप्पर हो अरे, त्यो कप्पर छ अनि त्यसपछि ग्लास छ अनि त्यसमा त्यहाँ निलो छ होइन।
कपर कपर।
अब त्यो मिक्स गरेर होइन केही एउटा चिज बन्छ होला अरे होइन, म त्यो सोचेर नै म डिप्रेस भइसकेँ कि।
तिमीलाई एडिएचडी छ?
छैन, छ होला थाहा छैन, त्यस्तो खालको के त्यस्तो सबै चिजहरू हुन्छ। बोल्दा बोल्दै हुँदैन, अब तपाईँले एउटा केही चिज भनेको होस् या नहोस्, मैले ओभर थिङ्क गरेर मलाई तपाईँसँग कुरै गर्नु मन छैन क्या, अब त्यस्तो खालको हुन्थ्यो कि।
मलाई पनि हुन्थ्यो यार त्यो त पहिला पहिला, धेरै पहिला पहिला सुरु सुरुमा मैले I think 2014तिरदेखि मैले कन्टेन्टहरू क्रिएट गर्न थालेको हो लाइक युट्युबमा। एन्ड then मान्छेहरूको ओपिनियन्स जहिले पनि आइराख्ने, अनि त्यो केही न केही वेमा चाहिँ त्यो ओभर थिङ्क नै गरिदिने कि एउटा ब्याड कमेन्ट आयो भने 3 दिन मेरो गयो टाइपको थियो क्या त्यतिखेर। अनि That is something जुन चाहिँ भनौँ यो कमेन्ट्सहरू पढ्न थाल्नु त रिसेन्टको कुरा मात्रै। So for the longest time चाहिँ कन्टेन्ट त्यो कमेन्ट्सहरू या मेसेजेसहरू पढ्यो, एन्ड then 2-3 दिन दिमाग खराब, फेरि कमेन्ट्सहरू पढ्यो, मेसेजेस, फेरि 2-3 दिन दिमाग खराब, त्यो एन्डलेस साइकलमा गएको क्या। इभेन्चुली पढेर पनि मेबी त्यस्तो 3 दिनसम्म डिप्रेस होइन, म 3 घन्टासम्म चाहिँ डिप्रेस छु है टाइपको, maybe depress is not the right word, तर मलाई एफेक्ट गरिरहेको छ है 3 घन्टासम्म काइन्ड अफ वेमा चाहिँ हुन्थ्यो। तर इभेन्चुली अब एउटा वान स्केलमा गएपछि त you can not afford to every 3 घन्टामा अब कहाँ म अब अपसेट भएर बसिराख्नु त, मेरो त यत्रो कामहरू छ। So it has been more about के अरे, do your work अनि get out, do your work, get out, exit from social media. Even social media मेरो धेरै जस्तो प्लेटफर्महरू कोही अरूले चलाइदिन्छ, एउटा दुइटा प्लेटफर्म बाहेक। एन्ड यो प्लेटफर्महरूमा पनि मैले चाहिँ like I just post, get out, post, get out, like म केही पनि युज नै गर्दिनँ। The best thing नै त्यही हो जस्तो लाग्छ।
म पनि आजकल चाहिँ म पनि त्यसै गर्छु, because पहिला त अब सबै चिज नै हुन्थेन, अब काट्नेदेखि लिएर सबै चिज नै होइन, त्यो रिल्सहरू काट्नेदेखि लिएर सबै अब पिन पोइन्ट अब यो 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 काट्ने, यस्तो गर्ने उस्तो गर्ने, अब सबै आफूले नै ह्यान्डल गरिरहेको चिजहरू भयो, because it's my baby no हुँदैन, अब I have to take care of it.
हो नि, yeah.
So त्यो कारणले गर्दाखेरि त्यस्तो हुन्थ्यो। अनि हुन्छ नि अब कमेन्ट गर्दाखेरि पनि अब कमेन्टको त अब नोटिफिकेसनै आउँछ नि त होइन, अनि त्यो नोटिफिकेसन आउँदाखेरि ल अब रिप्लाई दिनु परिहाल्यो क्या होइन, त्यस्तो त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ अब टिम छ, सबैजना हुनुहुन्छ, अनि त्यसपछि अब मेरो काम हेरिदिने पनि अब बहिनी छ होइन। सो अनि अब कमेन्ट्सहरू अब त्यसले यस्तो हँसाउँछ कि अब त्यो एउटा इन्सिडेन्ट भइसकेपछि चाहिँ एउटा त्यो कन्ट्रोभर्सी भइसकेपछि अनि पछि एकदमै नराम्रो नराम्रो ब्याड कमेन्ट्सहरू आइसकेपछि चाहिँ एकदमै नै लो भएँ क्या म, एकदमै नै लो भएँ। अनि 3-4 दिनसम्म चाहिँ अब घरबाट त निस्किने तर सिधै अफिस जाने, अनि कोही न कोही मान्छे चाहिँ मसँग हुन्थ्यो नै कि होइन, कोही न कोही मान्छे मसँग हुन्थ्यो, अब जाने फर्किने त्यति मात्रै, त्योभन्दा बाहेक यताउता कहीँ पनि नजाने। अनि पछि अनि बहिनीले चाहिँ अँ अबदेखि चाहिँ मै हेर्छु, मै हेर्छु, अँ मै हेर्छु, ल ठिकै छ तँ हेर।
बेस्ट थिङ त्यही हो, बेस्ट थिङ त्यही नै हो।
अनि त्यसपछि चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ जब बुझ्दै गएँ मैले यो सबै चिजले गर्दाखेरि चाहिँ होइन त्यो मान्छेलाई त केही पनि इफेक्टै पर्दैन नि, एकचोटि भन्छ जान्छ त्यो, अँ यादै हुँदैन त्यसले के भन्यो भनेर।
मान्छेले याद पनि हुँदैन इनफ्याक्ट, त्यो इम्पल्समा कमेन्ट गरे हो, अनि त्यसपछि उसलाई त्यो the person doesn't think about it at all.
अनि मलाई अहिलेसम्म पनि याद छ कि कोही मान्छेले मलाई होइन यस्तो नराम्रो नराम्रो कमेन्ट्सहरू पठाएर हुन्थ्यो, पठाएर हुन्थ्यो, पठाएर हुन्थ्यो, पठाएर हुन्थ्यो। अस्ति भर्खरै मात्रै एउटा मेसेज आएको थियो कि मलाई अस्तिसम्म मलाई तिम्रो हुँदैन यो यस्तोहरू के पनि नै मन नै पर्दैन थियो कि I used to hate you होइन, बट स्लोली हुँदैन मलाई चाहिँ एकदमै मन पर्न थाल्यो। Because उनीहरूलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ I use to pretend भनेर लाग्थ्यो अरे कि यो चाहिँ ह्या गरेर हाँसिरहेको छ हुँदैन, त्यो रमाइलो गरिरहेको छ, it's just हुन्छ नि त्यो यो ऊ होइन कि म होइन होइन। अनि I am just trying to be अलिकति पोजे फुर्के अब त्यस्तो खालके जस्तो लाग्थ्यो अरे कि।
Character play गरिरहेछ।
तर एउटा मान्छेले अब कतिसम्म चाहिँ नाटक गर्न सक्छ त, अब त्यत्रो इयर भइसक्यो, अब I can't pretend like हुँदैन, एभ्री टाइम त म प्रिटेन्ड गर्न सक्दिनँ नि त। सो त्यसरी नै ग्रेजुअली के अरे बुझ्दै बुझ्दै जान्छ होला भनेर नै मैले छोडिदिइसकेँ कि। सो त्यस्तो चिजहरूले चाहिँ I really like हुँदैन त्यो अब कसैले एकदम राम्रो कमेन्ट गरेको छ भने त अफकोर्स त्यो मान्छेले पनि त कमेन्ट ब्याकै गरोस् भनेर नै उसले लेखेको होला नि त, या त हुँदैन अप्रिसिएट गरिरहेको छ, ए thank you त भनिदियोस् न भनेर पनि लेखिरहेको हुन्छ कतिजना मान्छेहरूले। अनि सो उहाँहरूलाई चाहिँ म कमेन्ट गरिदिन्छु कि बरु होइन, उहाँहरूलाई चाहिँ अब कमेन्ट पास गरिदिन्छु लाइक हुन्छ thank you very much, because appreciate कसैलाई अप्रिसिएट गर्ने भनेको चाहिँ मान्छेहरूकोमा यत्तिकै आउँदैन कि होइन, बरु नेगेटिभ भन्न आउँछ तर अप्रिसिएट गर्न चाहिँ आउँदैन कि मान्छेहरूलाई।
ट्रु हो।
हामीले पनि एकदमै कमै अप्रिसिएट गरेको छ होला होइन, आफ्नो घरको मान्छेहरूलाई एकदमै कम।
अर एटलिस्ट एक्सप्रेस गर्ने, अप्रिसिएट गरे पनि हामीले we keep it inside, we don't express.
अँ
जसलाई भनिएको उसको अगाडि चाहिँ अलिक अप्ठ्यारो लाग्छ kind of.
अँ I'm so proud of you भन्न पनि याद हुँदैन। अँ सुशान्त तपाईँको ए तपाईँको कन्ट्रोभर्सी आएको रहेछ नि होइन, एला के भएको रहेछ त्यो चाहिँ भन्छौँ हामीले। तर तपाईँको के रिल यस्तो दामी गएको रहेछ, यस्तो दामी गराएर रहेछ तपाईँले होइन, मलाई त्यो एक्सप्रेसन अति दामी लागेको थियो, त्यो सेन्टेन्स एकदमै दामी लागेको थियो भनेर कतिजनाले भन्छ होला त, भन्दैन नि त होइन।
Yeah.
So there are things कि जुन चाहिँ अब हामीले पहिल्यैदेखि पनि सिकेको होइन, मेबी अहिलेको जेनेरेसनहरूले त्यो सिक्छ होला, because अहिलेको जेनेरेसन they are अब मेन वुमेन भन्दा पनि या त मेल फिमेल भन्दा पनि they have sort of के अरे यो इमोसनल चाहिँ छ, तर डिट्याचमेन्ट पनि एकैचोटिमै नै हुन्छ। एकदमै मिक्सचर छ कि यिनीहरू।
हो, देखा यो वर्ल्ड कस्तो हुने भयो भनेपछि, as I'm getting to more adult स्टेजमा पुगिराख्दाखेरि मैले के रियलाइज गरिरहेको छु भनेपछि, सानो हुँदाखेरि चाहिँ अडल्ट्सले चाहिँ सबै फिगर आउट गरिसकेका हुन्छ जस्तो लाग्ने रहेछ कि। एन्ड त्यो चाहिँ हुँदैन। जस्तो क्लास 5-6मा हुँदाखेरि मलाई 7-8को स्कुलमा हुँदाखेरि दाइ दिदीहरू हेर्दाखेरि वा कस्तो वेल ड्रेस्ड, कस्तो मजाले आइरन छ, एभ्रिथिङ हेर्दा पनि राम्रो, बोली पनि रहेछ, हेयर पनि राम्रो टाइपको हिसाबले सोच्थेँ कि। अनि I think like त्यो मच्योरिटी हो, 7-8मा पुगेपछि म पनि त्यस्तै हुन्छ। 7-8मा पुग्यो, I think भयो पनि होला त्यस्तो। अनि त्यसपछि क्लास 10-12कोहरूलाई हेर्न थालेँ, like it never goes off क्या। अनि त्यसपछि हामी स्कुलसम्म हुँदाखेरि पेरेन्ट्सलाई हेर्छौँ या भन्छ चाहिँ like they have it figured out है टाइपको, हामी मात्र भिक्टिम छौँ टाइपको। As we grow older we realize कि उहाँहरूले पनि फिगर आउट गर्दै हुन्छ। यो प्रोसेस नेभर स्टप्स रहेछ क्या नि। हामीहरू यस्तो वर्ल्डमा नेभिगेट गरेर जुन चाहिँ एकदमै हाम्रै आँखाको अगाडि चेन्ज भएको हो। सो हामी जहिले पनि क्याचअप नै गरेर राख्छौँ। But then somebody was born in 2000s या त्योभन्दा लेटर, उनीहरूले त उनीहरूको जेनेरेसनमा भएको जब पर्सिभ गर्न सक्यो उनीहरूले 10-12 वर्षको उमेर त्यो बेलादेखि आएको टेक्नोलोजीहरू हो। So they will navigate it much better. जुन हिसाबले टेक्नोलोजीको मात्र कुरा होइन कि सोसियल डाइनामिक्स जसरी चेन्ज भएको छ त्यो अनुसारले ओके इमोसनल पनि हुने, डिट्याच कसरी हुने त्यो सिक्छ कि। And then they will have their own problems once they are like 20-30मा उनीहरूले समथिङ एल्ससँग ब्याटल गर्छ। अनि कहिले पनि फिगर आउट गर्दैनौँ कि हामीहरू, हामीलाई फिगर आउट गर्ला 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 जस्तो लाग्दाखेरि समथिङ चेन्जेस एन्ड then फेरि process restart. So every 10 years केही न केही नयाँ आउँछ क्या। लाइक 2010को डेकेडको कुरा गर्ने हो भने it was all about like smartphones, अन्त सोसियल मिडिया सब बुम भयो।